सुप्रियाजी, तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
जाजरकोटसम्म आइपुग्नु भएको छ होइन, कस्तो भइरहेछ त जाजरकोट बसाइ? यहाँबाट सुरु गरौँ न।
एकदमै राम्रो भइरहेछ। मेरो जन्मभूमि एकदमै तपाईँहरूको माया पाइरहेको छु, तपाईँहरू सबैजनाको माया पाइरहेको छु। एकदमै धेरै राम्रो बसाइ भइरहेछ, खुसी लागिरहेछ।
अनि यो अलिकति रातको कुरा गरौँ, तपाईँले केही रात पनि ल्याएर जाजरकोटका दुर्गमका विद्यालयहरूमा पुग्नुहुने भएको रहेछ, त्यहाँसम्मको यात्रा कस्तो भयो?
सबैभन्दा पहिला त हाम्रो जो स्पोन्सरहरू हुनुहुन्छ, जो झोला उपलब्ध गराइदिनु भएको छ जाजरकोट जस्तो एउटा दुर्गम जिल्लाका विद्यार्थी भाइ बहिनीहरूका लागि चाहिँ विद्यार्थीहरूले पढ्नुपर्छ, विद्यार्थीहरूले पढ्ने कुराहरू कपी किताब पेनहरू सुरक्षित तरिकाले राख्नुपर्छ भनेर दुर्गम जिल्लालाई सम्झेर माया गरेर सहयोगी मनका एकदमै धेरै धनी आदरणीय सर सुजित गौतम सर, त्यस्तै गरेर महारुद्र परिवारप्रति एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले नै हो यो जिल्लाको विषयमा सोचेर म मार्फत पठाइदिनु भएको थियो। म त एउटा पुल मात्रै हो, त्यो पुलमा एउटा माध्यम मात्र बनिदिएर मैले त्यहाँसम्म पुर्याइदिएको हो। त्यसैले मलाई त्यसरी एउटा समाजमा घुलमिल हुन मन लाग्छ, समाजमा भइरहेका दुखी गरिब पीडितहरूसँग नजिक भएर काम गर्न मन लाग्छ। त्यसैले उहाँहरूले पठाइदिनु भएको विशेष गरी उहाँहरूलाई चाहिँ धन्यवाद दिनुपर्छ। अनि सबै कुरा सहजै भयो भनौँ न, यात्राको कुराहरू एकदम उहाँहरूले धेरै माया गर्नुभएको थियो मलाई, एकदमै धेरै फुलमालाले सजाएर एकदमै धेरै माया दिनुभएको थियो। मैले सोचेको पनि थिएन कि यति धेरै माया दिनुहुन्छ होला भनेर।
जस्तो कि अहिले पछिल्लो समय अब यो रातको कुरा आउँदाखेरि मान्छेहरूले कतिपय लोकप्रियताका लागि रात चाहिँ वितरण गर्छन् भन्ने कुरा छ। तपाईँको विशुद्ध लोकप्रियता थियो कि तपाईँले आफूलाई चाहिँ अहिलेको ट्रेन्डमा चलेको सोसियल मिडिया भाइरल भनौँ न एक हिसाबले भाइरलका लागि थियो कि विशुद्ध मानव सेवा थियो?
त्यस्तो यो प्रश्न त सबैभन्दा पहिला त मैले जिल्लामा यो पहिलो काम गरे होइन नि त। यो राजनीतिमा जसरी अब हामी जेनजी आन्दोलनपछि मात्रै उदाएर, जेनजी आन्दोलनपछि मात्रै हामी एउटा अभियन्ता भनौँ, एउटा लिडर भएर हामी निस्केको होइन नि त। आजभन्दा धेरै वर्ष पहिला तपाईँ हामी सबैजना सहकार्य गरेर जिल्लामा भएका पीडित गरिब दुखीहरूलाई त सहयोग गर्दै आइरहेको थियौँ। अनि आफूले गरेको सहयोगहरू कोही मार्फत हामीलाई माया गरेर कसैले हामीलाई यस्तो गर न त भनेर कसैले हामीलाई सम्झिनुहुन्छ, हाम्रो जिल्लाको बारेमा चिन्ता चासो गरेर कसैले सहयोग पठाउनुहुन्छ भने त्यो हामीले भाइरल बनाउनको लागि, स्टन्ट देखबाजी गर्नको लागि हामीले गरेको हुँदैन पहिलो कुरा त। अर्को कुरा भनेको मेरो यो पहिलो काम पनि होइन नि त। मैले त धेरै पहिला भूकम्प होस् अनि कोभिड-19देखि होस् विभिन्न जिल्लाका विषयमा त मैले आफूले सकेको, मैले भन्न सकेको, मैले मसँग जोडिनु भएका सहयोगी मनका सहयोगी दाताहरूसँग भनेर मैले मेरो जिल्लाको विषयमा त मैले लामो समयदेखि 5-6 वर्षै भयो मैले काम गर्न थालेको। तपाईँहरूलाई पनि थाहा छ, तपाईँहरूसँग पनि समन्वय गरेर मैले गरेको। त्यो भएको भएर बुझ्नेहरूले कसरी बुझ्नुहुन्छ मलाई थाहा छैन, तर मेरो विचार, विशुद्ध विचार भनेको मैले आफूले पनि भोगेको छु कति कुराहरू। कपी नहुँदाको पीडा कस्तो हुन्छ, पेन नहुँदाको पीडा कस्तो हुन्छ, झोला नहुँदाको पीडा कस्तो हुन्छ, र आफ्नो घरमा खाना खाँदै गर्दाखेरि आज त खाना खायौँ तर भोलिको लागि चामल नहुँदाको पीडा कस्तो हुन्छ, दाल नहुँदाको पीडा कस्तो हुन्छ, जाडोमा ओढ्ने एउटा ब्ल्याङ्केट नहुँदाको पीडा कस्तो हुन्छ भनेर मैले पनि आफूले भोगेको छु। त्यो भएको भएर आफूले गरेको काम हामीले सोसियल मिडियामा त अलिकति भए नि देखाउनु त पर्छ, त्यसलाई भाइरल हुनको लागि भनेर नबुझौँ हामीले। किनभने हामीले गरेको काम, हामीले एउटा कुनै ठाउँमा गएर अप्ठ्यारो परेको कुनै व्यक्तिलाई सहयोग गरिरहेछौँ भने त्यो त अरूले पनि सिकेर गर्नुपर्छ नि त, अरूले पनि कति धेरैले सिकी पनि राख्नु भएको हुन्छ नि त। त्यो भएको भएर हामीले सोसियल मिडियामा चाहिँ आफ्नो फेसबुकबाट सार्वजनिक गर्ने कुरा छँदैछ। अनि मैले पहिलादेखि गरिरहेको भएर पनि मबाट पनि धेरैजनाले सिक्नु पनि भएको छ, त्यो तपाईँहरूलाई पनि थाहा होला। कति धेरैले मैले काम गर्दै गरिसकेपछि कति धेरैले सुप्रियाको जस्तो गरेर हामीले पनि गर्नुपर्छ है भनेर धेरैजनाले सिक्नु पनि भएको छ। त्यो भएको भएर सामाजिक सञ्जाललाई सही तरिकाले हामीले सदुपयोग गऱ्यौँ भने सामाजिक सञ्जालले एउटा राम्रो प्लेटफर्म पनि दिन्छ भनेको जस्तै गरेर म आफू भाइरल हुनको लागि चाहिँ होइन।
केही दिन अगाडि बारेकोटमा एउटा विद्यालयमा चाहिँ रात लिएर जानुभएको थियो। त्यहाँ तपाईँको एउटा भिडियोमा तल कमेन्ट गर्नेहरू विद्यालयमा राजनीति गर्यो, विद्यालयमा चाहिँ अहिले यसले चाहिँ यस्तो राजनीति गरिरहेको छ भन्ने खालको चाहिँ टिक्का टिप्पणी आइरहेको छ। यो के हो? तपाईँले राजनीति गर्न खोज्नु भएको हो कि समाजसेवा गर्न खोज्नु भएको त त्यता?
होइन, पहिलो कुरा त म कमेन्टमा लेख्ने मान्छेहरूलाई म त्यसलाई भ्यालु नै दिँदैन। कसले के कमेन्ट गर्छ भन्ने कुरामा मलाई मतलबै हुँदैन।
मैले मलाई मात्रै मतलब गर्छु, मैले मेरो कामलाई मात्रै मतलब दिन्छु, मैले के गरिरहेको छु त, म अब भोलि के गर्ने त भन्ने कुरा मात्रै मैले सोचिरहेको हुन्छु। कमेन्टमा हेर्दै हेर्दिनँ। पहिलो कुरा तपाईँले सोधिहाल्नुभयो, बारीकोट गाउँपालिकाको वडा नम्बर 6 कि 6 5 नम्बर वडाको त्यो एउटा स्कुलमा धेरैजना विद्यार्थीहरू हुनुहुन्थ्यो। अनि त्यहाँ चाहिँ अब उहाँहरूले मलाई भनिसकेपछि मैले आफ्नो कुराहरू राखेको थिएँ। अनि मैले त्यो राजनीतिक हिसाबमा भन्दा पनि जुन अहिलेको यो पछिल्लो समयमा जेनजीहरूलाई हेर्ने दृष्टिकोण एकदमै गलत, एकदमै आतङ्ककारी, विध्वंसकारी भन्ने यी दुईटाहरू प्रयोग भइरहेछ। जेनजीहरूलाई बोल्ने शब्दहरू जेनजीको नाममा त्यो तरिकाको भाष्य निर्माण भइसकेपछि जेनजी पुस्तालाई नै गलत ठम्ब्याउने एउटा यो अवस्था भइरहेछ हाम्रो समाजमा। अनि मैले त्यहाँ पनि सबै जेनजी भाइहरू बहिनीहरू भएको भएर मैले त उहाँहरूलाई भनेको कुरा के हो भने जेनजी पुस्ताहरूप्रति हेर्ने नजर यस्तो छ, तर तपाईँहरूले चाहिँ तपाईँहरू सबैजना जेनजी हो। जेनजीहरूले कहिले पनि तपाईँलाई गलत कसैले भनेको छ भने मैले गलत गरेको छु भनेर कहिले पनि महसुस नगर्नुहोस्। तपाईँले हामी सबैजनाले राम्रो गरिरहेछौँ, कसैले गलत आउलायो भने तपाईँले चाहिँ तपाईँ म गलत गरेको छु क्या, साँच्चीकै जेनजीले त देशमा गलत गरेको छ हो भनेर चाहिँ तपाईँले नसोच्नु होला है भनेर मैले उहाँहरूलाई एउटा इन्फर्मेसन दिन मात्रै खोजेको। खासमा मैले राजनीति गर्ने मनसायले म त्यहाँ गएको पनि होइन। बच्चाहरूलाई एउटा निस्वार्थ भावनाले जुन हाम्रो सरहरूको सहयोग लगेर म त्यहाँ गएको हो र उहाँहरूलाई एउटा जानकारीमूलक एउटा त्यो सन्देश मात्र थियो कि जेनजी पुस्ताहरूप्रति हेर्ने दृष्टिकोण यस्तो छ, वास्तवमा यो हो है खासमा भनेर मात्रै मैले जानकारी दिएको हो। किनकि अहिले त जेनजी पुस्तालाई नै हेर्ने नजर फरक भइदिएको छ नि त हाम्रो समाजमा, त्यसलाई मात्र मैले क्लियरफाई गर्न खोजेको खासमा। सो अब कमेन्ट्समा स्ट्याटस लेख्ने मान्छेहरूको त त्यो कसरी उनीहरूलाई कसरी बुझाउन सकिन्छ र यो होइन त्यो होइन भनेर त हामीले त्यतातिर भन्ने, त्यतातिर समय वेस्ट गऱ्यौँ भने त हाम्रो गन्तव्य बाटो नै कता बिर्सिन्छौँ नि त हामीले। तसर्थ यी कुराहरूमा हामीले ध्यान दिनु हुँदैन। वास्तवमा कुरा के हो त भन्ने कुरा उहाँहरूले मसँग बुझ्नुपर्छ पहिलो कुरा त। अनि त्यहाँको विद्यार्थी भाइ बहिनीहरू, त्यहाँको शिक्षकहरूलाई पनि मैले यो हो खासमा यसरी भएको भनेपछि उहाँहरू पनि कति कुरा हो नि है यस्तो छ खासमा यो इन्फर्मेसन भइरहेछ भन्ने उहाँहरू पनि कति कुरा थाहा पाउनु भयो नि त। त्यो भएको भएर त्यो राजनीति होइन।
जस्तो धेरैले चाहिँ के प्रश्न गरिरहनु भएको छ भने अहिले तपाईँका समर्थकहरूले सुप्रियाले चाहिँ राजनीति गर्छ कि समाजसेवा भनिरहनु भएको छ, तपाईँले गर्ने राजनीति हो कि समाजसेवा हो?
राजनीति भनेकै समाजसेवा हो। समाजसेवा भनेकै मान्छेहरूले बुझिदिन्छ राजनीति भनेर, तर अब यो राजनीति गर्छ कि समाजसेवा गर्छ भन्दै गर्दाखेरि चाहिँ मैले मेरो समाजको विषयमा मैले बोल्ने हो, मेरो समाजमा भएका अन्यायका विरुद्धमा मैले बोलिरहेको हुन्छु, अत्याचार गरिरहेछ भने त्यसका विरुद्धमा म बोलि नै रहेको हुन्छु, कुनै ठाउँमा भ्रष्टाचार भइरहेछ भने त्यसका विरुद्धमा म बोलि नै रहेको हुन्छु। अब हाम्रो समाजले ती कुराहरूलाई पनि अलिकति पोलिटिकल इस्युले ऊ पनि राजनीति गर्छ कि क्या हो, अब राजनीतिमा आउँछ कि क्या हो भन्ने तरिकाले हाम्रो समाजले बुझिदिन्छ। त्यो भएको भएर म राजनीति गर्ने कि समाजसेवा गर्ने भन्दा पनि म समाजको लागि जन्मेको मान्छे हो, म समाजमा केही गर्न खोजिरहेको छु। मैले मेरो जिल्लालाई, मेरो गाउँठाउँलाई, मेरो समाजलाई अलिकति भए पनि मैले केही गर्न खोजिरहेको छु। अब त्यसलाई समाजले राजनीति बुझ्छ कि समाजसेवा बुझ्छ भन्दा पनि मैले कसैलाई, म कसैको मलम बन्दै गर्दाखेरि मैले उहाँहरूले कतिको मलाई माया दिनुहुन्छ, मलाई उहाँहरूले तैँले समाजसेवाबाट नै अब तँ जस्तो, त सुप्रिया जस्तो मान्छे राजनीतिमा आउनुपर्छ भनेर उहाँहरूले मलाई आह्वान गर्नुहुन्छ भने अभियसली म राजनीतिक हिसाबमा पनि मैले एउटा समाजसेवा गर्नै पर्ने हुन्छ।
अलिकति राजनीति विषय प्रवेश गरौँ। मैले फेरि आज चाहिँ यो कुराकानीमा राजनीति नगरौँ भन्ने थियो, तर यहाँ संयोगवश राजनीतिक विषय पनि प्रवेश गर्नु पर्यो। धेरैले अस्ति केही समय अगाडि तपाईँले सुर्खेतमा पत्रकार सम्मेलन गरेर पनि केही पत्रकार साथीहरूले सोध्नु भएको थियो, तपाईँ एमालेको जेनजी कि विशुद्ध जेनजी भन्नुभएको थियो। यसलाई चाहिँ जाजरकोट पुगेर कसरी पुष्टि गर्नुहुन्छ कि तपाईँ स्वतन्त्र जेनजी हो भनेर?
यस्तो छ, सबैभन्दा पहिला यो नेपालमा जति पनि नागरिकहरू छौँ, कुनै न कुनै राजनीतिक दलप्रति आस्था राख्ने, कुनै न कुनै राजनीतिक दलप्रति सक्रिय रूपमा काम गरिरहेको अवस्था तपाईँ हामीलाई अवगत नै भएको कुरा हो। नेपालको कुरा नगरौँ, कर्णालीको हकमा कुनै पनि व्यक्ति स्वतन्त्र भएर काम गरेको तपाईँहरूले देख्नु पनि भएको छैन होला सम्भवतः। तर म हिजो के थिएँ, म योभन्दा 2 वर्ष अगाडि मैले के गरिरहेको थिएँ, 4 वर्ष अगाडि म के थिएँ भन्दा पनि मैले अहिले के गरिरहेको छु, म अहिले कहाँ छु भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। त्यो भएको भएर मैले जेनजीको मुद्दाहरू बोलिरहेको छु, जेनजीको एजेन्डामा म त्यसमा प्रष्ट भनि नै रहेको छु कि मैले सधैँभरि जेनजीको मुद्दा, जेनजीका जायज मुद्दाहरूमा म पनि एउटा त्यो उमेर समूहभित्र पर्ने भएको भएर मेरो नैतिकताले पनि नबोल भनेर मेरो विचारले पनि मलाई रोक्न सक्दैन। तसर्थ मैले ती मुद्दाहरूका विषयमा मैले बोलि नै रहेको छु, वकालत गरि नै रहेको छु। त्यो भएको भएर म त्यो कुन पार्टी के पार्टी भन्दा पनि मैले जेनजीका मुद्दाहरू बोलिरहेको छु, जेनजीका विषयलाई मैले एकदम प्रष्ट विचारमा मैले आवाज उठाइ नै रहेको छु। त्यो भएको भएर तपाईँहरूलाई पनि थाहा छ होला, म कुनै पनि राजनीतिक दलप्रति सक्रिय भएर कुनै पनि राजनीतिक दलको सङ्गठित सदस्यता नलगेर मैले काम गरेको कुरा तपाईँहरूलाई पनि अवगत नै छ। म कुनै पनि राजनीतिक दलप्रति कार्यकर्ता भएर एउटा नेता भएर हिँडेको मान्छे म होइन। र राजनीतिमा पनि सबै पार्टी गलत पनि पार्टी गलत छैनन्, पार्टीभित्रका व्यक्तिहरू गलत हुन्। यी व्यक्तिहरू सबैजना सचिएर समाजको लागि राम्रो गर्न खोजेको हो भने हरेक राजनीतिक दलभित्रका नेताहरू पनि सचिनुपर्छ। जेनजीहरूका सही एजेन्डा र सही मागहरूलाई चाहिँ सबैजनाले उठाउनुपर्छ, ती कुराहरू एजेन्डाभित्र रहेर काम गर्नुपर्छ। त कुन पार्टी म कुन पार्टी भन्दा पनि हामी नागरिक हो, नेपाली आमाको छोराछोरी हो हामीले कुशासनका विरुद्धमा बोल्नुपर्छ, भ्रष्टाचारका विरुद्धमा बोल्नुपर्छ। देशमा सुशासन निम्त्याउनका लागि हामीले आवाज उठाएका थियौँ र हामीले सधैँभरि आवाज उठाइ पनि रहेका छौँ। र अहिलेको यो पछिल्लो समयमा मेरो बिच कुरा गर्नुपर्छ गर्दै गर्दै गर्दाखेरि चाहिँ म कुनै पनि दलप्रति आस्थावान पनि छैन, कुनै पनि दलप्रति म जानुपर्छ, म यो हुनुपर्छ भन्ने पनि छैन। म पहिलाको कुनै एउटा राजनीतिक दलको सरकार हुँदा पनि म खबरदारी गरिरहेको मान्छे हो, जिल्लाको विषयमा होस्, मेरो पालिकाको विषयमा होस्, मेरो गाउँ समाजको विषयमा होस्। र अहिले पनि जेनजीको सरकार हाम्रो, हामी सबै नागरिकको सरकार हुँदा पनि खबरदारी गरि नै रहेको छु। त्यो तपाईँहरूले पनि देख्नु भएको छ। अस्ति सिंहदरबारमा गएर नातावादको राजनीति हुँदै गर्दाखेरि त्यहाँ पनि गएर मैले आफ्नो विचार प्रष्ट रूपमा राखेँ कि नातावादको यो राजनीति अन्त्य हुनुपर्छ, भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ भनेर मैले प्रष्ट रूपमा यो सरकारलाई पनि खबरदारी गरिरहेको छु। त्यो तपाईँहरूलाई पनि अवगत नै छ। सो यो पार्टी त्यो पार्टी भन्दा पनि हाम्रो विचार के, हामीले के गर्छौँ त, अहिले केमा छौँ, हामीले अहिलेको तत्कालीन अवस्थामा हामीले के गरिरहेछौँ त भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ।
जस्तो गत भदौ चाहिँ 23-24 गते नेपालमा एउटा जेनजी मुभमेन्ट भयो जसले नेपालको राजनीतिक परिदृश्य नै फेरिदियो।
हजुर,
अलि हेर्दाखेरि त्यसलाई चाहिँ कतिले सफल भनेका छन्, कतिले असफल भनेका छन्, त्यसले देशलाई सही दिशामा लिएन पनि भनिन्छ, लियो पनि भनिन्छ। तपाईँको नजरमा जेनजी आन्दोलन चाहिँ सफल भयो कि असफल?
जेनजी आन्दोलन सफल भएको हो। किन सफल भएको हो भने हामी परिवर्तन गर्नका लागि लडेका थियौँ र हाम्रो साथीहरूले 23 गतेका दिनमा जुन तरिकाले त्यो एउटा रिभोल्युसनमा जसरी हाम्रो साथीहरू, मेरै साथीहरूले ज्यान गुमाउनु भयो, उहाँहरू त परिवर्तनको लागि लड्नु भएको थियो। उहाँहरूले 19-20 जना मान्छे 23 गतेको दिनमा ज्यान नगुमाउनु भएको भए 24 गते त्यो घटना घट्दैन थियो। त्यो त तपाईँहरूलाई पनि अवगत नै छ र मलाई पनि अवगत नै छ, हामी सम्पूर्ण नागरिकलाई पनि थाहा भएको कुरा हो। त्यो भएको भएर यो आन्दोलनलाई असफल भन्दा पनि सफल बनाउनका लागि हरेक नागरिक एक ठाउँमा आइदिनु पर्यो र हरेक नागरिकहरू एकजुट भएर सही एजेन्डा र सही मुद्दामा आवाज उठाइदिनु पर्यो। र जेनजीले मात्र गर्छ भन्ने पनि होइन, हरेक राजनीतिक दलका कुनै न कुनै व्यक्तिहरू राजनीतिक दलभित्र पनि राम्रो मान्छेहरू पनि हुनुहुन्छ, कति मान्छेहरू, उहाँहरूलाई पनि समेटेर उहाँहरूको विचार पनि देशमा परिवर्तन गर्नेछ र जेनजीहरूको विचार पनि एजेन्डा पनि देशमा सुशासन ल्याउनु छ, देशमा परिवर्तन गर्नु न छ। अरू कुनै फरक एजेन्डा त कसैले पनि भनेको छैन, न जेनजी कसैले आफ्नो व्यक्तिगत एजेन्डा लगेर गएको छ, न चाहिँ अरू कसै व्यक्तिहरूले व्यक्तिगत एजेन्डा लिनुभएको छ। सबै देशमा परिवर्तन खोजेका युवा र परिवर्तन खोजिरहेका त छौँ हामी सबैजनाले। त्यो भएको भएर जेनजी आन्दोलन परिवर्तनको लागि भएको हो र परिवर्तन हुँदै पनि छ। कति कुराहरू सुशासनको कुराहरूमा पनि कति कुराहरू पहिला राजनैतिक दलको सरकार हुँदाखेरि सरुवादेखि बढुवा गर्ने कुराहरूदेखि लगेर विभिन्न कुनै न कुनै ठाउँमा त एमाले त काङ्ग्रेस त माओवादी भनेर फोन गर्नु पर्थ्यो, फोन रिगाउनु पर्थ्यो, अनि ल हजुर गरिदिनु पर्यो भनेर एउटा उहाँहरूको सम्बोधन गर्ने, जय नेपाल अभिवादन भनेर काम हुन्थ्यो भने अहिले त कसैलाई पनि त्यसरी सम्बोधन गर्नु पर्दैन। कुनै पनि काम गर्नु पर्यो भने सहजै तरिकाले चाहिँ यस्तो गरिदिनुपर्छ है भनिसकेपछि सम्भावना हुने कामहरू भइ नै रहेछ। त्यो भएको भएर यो एउटा परिवर्तन हो। यत्रो वर्षसम्म यत्र राजनीतिक दलले यो देशमा राम्रो पनि गरेको छन्, नराम्रो पनि गरेको छन्। तसर्थ यति बेला 4-5 महिनामै जेनजीले देशमै परिवर्तन, यो नयाँ नेपालै बनाउँछ भन्ने कुरा कल्पना गर्नु पनि हुँदैन। सबैजनाले बिस्तारै परिवर्तन भइरहेछ, हुन्छ भने यसलाई चाहिँ हामीले परिवर्तनको रूपमा बुझी पनि रहेछौँ। किनभने 23 गतेको दिनमा त्यसरी हाम्रो साथीहरू कलेज ड्रेसमा हत्या नभएको भए 24 गतेको दिनमा पनि त्यो घटना घट्दैन थियो। तसर्थ यी सबै कुराहरू एउटा अभिभावकत्वको हिसाबमा पनि सबैले स्वीकार्नुपर्छ। सबैले
तपाईँ अलिकति यो जेनजी मुभमेन्ट पछि जस्तो जेनजीहरूले जुन खालको एउटा रगत बगाए, जसले ज्यानै गुमाए, तपाईँहरूले त्यसपछि पनि सम्झौता गर्दाखेरि यो निर्वाचनभन्दा पनि हामी कार्यकारी राष्ट्रपतिको निर्वाचनमा जानुपर्छ, देशलाई देशको व्यवस्था नै परिवर्तन गर्नुपर्छ भन्नेतिर पनि जेनजीहरू गएको देखिन्थ्यो। तर अहिले त फेरि त्यही संसदीय चुनावमा तपाईँहरू फर्किनुभयो, तपाईँहरूको जेनजीहरू पनि चुनाव लड्ने कुरा भइसक्यो। तपाईँकै संयोजक सुदन गुरुङले बालेन शाह र रासोपाका सभापति रवि लामिछानेलाई मिलाएर अब चाहिँ देश रासोपामय बनाउनु पर्छ भन्नुभएको छ। तपाईँहरू किन चाहिँ नयाँ पार्टी फेरि दल निषेध गर्नुभयो, दललाई फेरि उचालिरहनु भएको छ?
यस्तो छ, यस्तो छ, जस्तै अब यो लोकतान्त्रिक व्यवस्थामा चुनावमा जानै पर्छ, गराउने भनेपछि तपाईँ हामी सबैजना चुनावमा सामेल हुनैपर्छ। राम्रो मान्छेलाई जिताएर राम्रो गर्नको लागि अगाडि पठाउनै पर्ने हुन्छ। तसर्थ अब सुदनजीको कुरा के हो भने जति पनि युथहरू जो जसले चेन्ज गर्नको लागि स्वतन्त्र उठ्नु भएको थियो, कति अब बालेन शाह स्वतन्त्र, अब रवि पनि एउटा स्वतन्त्रै नागरिक भएर पार्टी खोलेर लाग्नुभयो। लागिसकेपछि सबैजनालाई मिलाउनुपर्छ, मिलाएर चाहिँ एउटा ढिक्कामा बनाउनुपर्छ भनेर लागिराख्नु भएको थियो। सबैभन्दा पहिला त उहाँलाई तपाईँ हामी सबैजनाले धन्यवाद दिनैपर्छ, किनभने कसैले पनि मिलाउन नसकेका ती व्यक्तिहरूलाई सुदन गुरुङले आहरत खटिएर आफूले मिलाउनुपर्छ। तपाईँहरूले साँच्चीकै परिवर्तन खोजेको भने बालेनजी मिल्नुहोस्, रविजी मिल्नुहोस्, इभन हर्कजी, सबैजना गोपी हमालदेखि लगेर शक्तिशाली चाहिँ वैकल्पिक शक्तिहरू एक ठाउँमा आइदिनु पर्यो भनेर त्यसरी लाग्नु भनेको तपाईँ हाम्रो लागि एउटा राम्रो कुरा पनि हो, मिलाउनु पनि भयो, उहाँको एउटा त्यो सक्सेस पनि भयो त्यो कुरा होइन। त्यो भएर रासोपामय हुनुपर्छ, कुनै राजनीतिक दलमय हुनुपर्छ देश भन्ने पनि छैन। सबैले आफ्नो आफ्नो विचार राख्ने हो, आफ्नो आफ्नो विचार प्रष्ट रूपमा राख्ने नै हो र त्यही अनुसारले काम गर्ने हो। त्यो भएको भएर अब सुदनको कुरामा जस्तै अब यो हामीले व्यवस्था भन्दा पनि अहिलेको अवस्था परिवर्तन गर्न खोज्या हो, व्यवस्थै फाल्ने भन्ने होइन हाम्रो विचार चाहिँ। हामीले अहिलेको अवस्थामा जुन तरिकाले म मेरो कुरा गर्नु पर्दाखेरि, मेरो जिल्लाको हकको कुरा गर्नु पर्दाखेरि म त स्वतन्त्र नागरिक भएर काम गरेर मान्छे हो नि, समाजको लागि होस् या सोसल फिल्डमा पनि मैले स्वतन्त्र भएर काम गर्दै गर्दाखेरि पनि म त्यो सोसल समाजमा भिज्नको लागि, मैले त्यो समाजमा आफू सफल हुनको लागि पनि म कुनै दलको एउटा कार्यकर्ता भनौँ, कुनै दलको एउटा सङ्गठित सदस्यता लगेको व्यक्ति हुनुपर्छ। त्यो भएको भएर त्यो तरिकाको व्यवस्थालाई त परिवर्तन त गर्नु पर्यो नि त। हामीले त सबै राजनीतिक दलको मात्र भयो भने आवाज कसले उठाइदिने त, अन्यायमा परेका व्यक्तिहरूको विषयमा कसले बोलिदिने त भन्ने कुरा त महत्त्वपूर्ण कुरा होला नि त। त्यो भएको भएर हामीले व्यवस्थालाई फालेर परिवर्तन भन्ने कुरा हुँदैन। अहिलेको जुन अवस्था छ, भ्रष्टाचार कुराहरू छ, सुशासनको कुराहरू छ, नातावादको राजनीतिको कुराहरू छ, त्योहरूलाई अन्त्य गरेर चाहिँ वैकल्पिक शक्तिहरू एक ठाउँमा आउनुपर्छ। विभिन्न राजनीतिक दलका व्यक्तिहरू पनि, सकारात्मक व्यक्तिहरू पनि एक ठाउँमा आउनुपर्छ, अनि मात्रै परिवर्तन सम्भव हुन्छ भनेर चाहिँ हामीले भनिरहेछौँ र त्यही माग मुद्दामा हामीले काम गरिरहेछौँ।
त्यसो भए जेनजीहरू पनि संसदीय प्रणालीको प्रधानमन्त्री स्वीकार्न तयार हो? अहिलेकै व्यवस्थामा जुन खालको चाहिँ प्रधानमन्त्री बनाउने प्रणाली छ त्यो छ।
चुनाव भयो भने त्यो चुनावलाई स्वीकारेर हामीले चुनावलाई चाहिँ सकारात्मक तरिकाले सुरक्षा, शान्ति सुरक्षालाई अलिकति बलियो बनाएर होइन, कसैलाई पनि असर नहुने तरिकाले कुनै पनि राजनीतिक दललाई नराम्रो बनाउनतिर कोही पनि लागेका छैनौँ, हामी पनि लागेका छैनौँ, तपाईँहरू पनि लाग्नु भएको छैन। त्यसर्थ जति पनि राजनीतिक दलहरू सबैजना चुनावमा सामेल हुनुपर्छ। अनि जसले राम्रो काम गरेको छ, कुनै दलमा पनि युवा उठ्छ, युवाको विचार राम्रो छ भने त उसलाई जिताउनु पनि पर्छ होइन। त्यही बुढापाका त्यही मान्छेहरू आउनुभयो भन्दा पनि हरेक पार्टीबाट भए पनि स्वतन्त्रै भए पनि युवाहरू आउनु पर्यो, युवाहरूले परिवर्तन गर्नु पर्यो। युवामा त अभियसली युवाहरूमा चेन्ज गर्ने विचार छ। अहिलेको अवस्थामा हामीले त विदेश जाने यो जुन हाम्रै अब कर्णालीको कुरा गर्नुपर्दाखेरि कति युवाहरू विदेश पलायन भइरहेछ, यो रोक्नुपर्छ। युवाहरूले अलिकति युवाहरू गर्ने ठाउँमा अब तपाईँ हामी कस्तो छ भने परिवर्तन त चाहिरहेछौँ, तर हामी परिवर्तन गर्ने ठाउँमा छैनौँ नि त। त्यो भएको अब हामी परिवर्तनमा जानको लागि त जनताको चाहिँ माया लिएर हामी परिवर्तन गर्ने ठाउँमा तपाईँ हामी पनि जानुपर्छ भन्ने मान्छे हो म। त्यो भएको भएर चुनाव भयो भने सकारात्मक मान्छेहरू जसले आफ्नो समाजको लागि योगदान गरिरहेका व्यक्तिहरू चुनावमा उठ्नु पर्यो र उहाँहरूले आफ्नो विचार लगेर जनतामा जानु पर्यो, जित्नु पर्यो। अनि सकारात्मक तरिकाले चाहिँ एउटा देशभक्ति युवाहरू एक ठाउँमा आउनु पर्यो भन्ने हो।
जस्तो अहिले चाहिँ तपाईँले जुन खालले भनिरहनु भएको छ नि, अहिले चाहिँ सुदन गुरुङले सबैलाई मिलाउने भन्नुभएको छ, उहाँहरू सबै राजसभातिर मिल्दै हुनुहुन्छ। तपाईँको राजसभा प्रवेशको अथवा राजसभालाई चाहिँ आत्मसात गर्ने कुरा कति सम्भव छ?
यस्तो छ, म राजसभामा जाने, म कुनै दलमा जाने भन्दा पनि म विशुद्ध मेरो समाजको लागि बोलिरहेको छु, मेरो जिल्लाको विषयमा बोलिरहेको छु, मैले मेरो कर्णालीका विषयमा बोलिरहेको छु। म कुनै दलमा जाने भन्ने कुराले महत्त्व राख्दैन जस्तो लाग्छ मलाई, किनभने म त लामो समयदेखि यो क्षेत्रमा काम गरेको मान्छे हो। जेनजी रिभोल्युसन पछि मात्र उदाएर अहिले म राजसभामा जाने भन्ने कुरा हुँदैन। म विशुद्ध समाजको लागि मैले केही गरेर खोजिरहेको छु भने म कुनै दलमा गएर मात्र म केही गर्छु भन्ने चाहिँ होइन। म यही स्वतन्त्र, म अहिलेको लागि जे गरिरहेको छु, मैले अहिलेको यो अवस्थामा मैले जे गरिरहेको छु, म त्यसलाई नै एकदमै त्यसलाई नै अझ मैले राम्रो गर्न खोज्छु। मैले जे भइरहेछ अहिलेको यो अवस्थालाई तपाईँ हामीले स्वीकार्नु पनि पर्छ। जे परिवेश अब अहिले राजनीतिक हिसाबमा पनि अब राष्ट्रसभालाई मान्नुपर्ने भन्ने कुरा छ, विभिन्न दलहरू मिल्नुपर्छ भन्ने कुराहरू छ। त्यो भएको भएर चाहिँ जे परिवेश माथिको जे भइरहेछ त्यसलाई हामीले स्वीकार्नुपर्छ। र अनि मेरो हकमा चाहिँ म यो पार्टी त्यो पार्टी त्यो विचार यो विचार भन्दा पनि म मेरो समाजको विषयमा मैले बोल्ने हो, म मेरो जिल्लाको विषयमा मैले जसले जो व्यक्ति अन्यायमा परेको छ त्यस्ता विषय त्यस्ता व्यक्तिहरूका विरुद्धमा म सधैँ न्यायको खोजीमा हिँडिरहेको मान्छे हो। तसर्थ म अहिले नै कुन पार्टी के पार्टी जाने कुरा मैले भन्न मिल्दैन, जुन परिवेश आउँछ त्यसलाई स्वीकार्नुपर्छ।
धेरैको प्रश्न पनि तपाईँका शुभचिन्तकले चाहिँ उसले चाहिँ मन्त्रीका लागि अफर आउँदा पनि त्यागी भन्ने छ, अथवा उसले चाहिँ अहिले चाहिँ प्रतिनिधि सभाको चुनावमा चाहिँ उसले किन उम्मेदवार दिएन भन्ने पनि छ। तपाईँको विशुद्ध तपाईँको जीवनसँग सम्बन्धित अलि तपाईँको शुभेच्छकहरूले गरेको, तपाईँको उमेर नपुगेर हो कि तपाईँको चाहना नै नभएर हो?
यस्तो मेरो पनि समय आउँछ एक दिन, म पनि राजनीतिमा आउनुपर्ने समय आउला, म पनि माननीय हुने समय आउला, म पनि मन्त्री हुने समय आउला होइन। त्यो चाहिँ हामी पनि अलिकति क्यापेबल भइदिनु पर्यो, हामीले मात्रै गर्नुपर्छ, हामीले मात्रै अहिले अवसर पाएको बेला वात्तै जानुपर्छ भन्ने होइन। अब कर्णालीमा जसले राम्रो गरिराख्नु भएको छ उहाँहरूलाई समेट्नुपर्छ, उहाँहरूलाई अगाडि बढाउनुपर्छ भन्ने मान्छे हो। तसर्थ मलाई नै लिनुपर्छ, मै हुनुपर्छ भन्ने मान्छे चाहिँ म होइन, किनभने मेरो अझै पनि पुगेको छैन कि मैले समाजमा अझै पनि योगदान गर्न सकेको छैन, मैले अझै पनि मेरो समाजलाई सशक्त बनाउन मैले सकेको छैन। त्यही भएर धेरै कमी कमजोरीहरू मेरा पनि छन्, किनभने म अहिले भर्खरको भर्खरै म माथि एउटा मन्त्री भएँ, म सांसद भएँ भने त मैले त धेरै कुराहरू भोगेको छैन त, धेरै कुराहरू पीडाहरू मैले बुझेको छैन त। जनताको पीडाहरू बुझ्नको लागि त म त जनतासम्म जानुपर्ने होला, म जनताका कुराहरू सुन्नुपर्ने होला, मैले जनताका पीडाहरू बुझिदिनु पर्ने होला, अनि पो मैले त्यो ठाउँमा गयो भने मैले काम गर्न सक्छु त। मैले केही पनि नभोगिकन, केही पनि मैले नदेखिकन, जनताका पीडा नसुनिकन र सोसल मिडियामा जनताको पीडाहरू देखेर कुनै व्यक्तिका कुराहरू सुनेर म नेतृत्वमा गयो भने मैले राम्रो काम गर्न सक्दिनँ। त्यसैले म पहिला मेरो जनताको कुराहरू सुन्छु, म मेरो गाउँ समाज बनाउनतिर म लाग्छु, मेरो जिल्ला बनाउनतिर लाग्छु। त्यसपछि मात्र म सही समय आएको बेलामा सही म नेतृत्व गर्नै पर्ने मलाई जनताले खोजेको बेलामा म अभियसली त्यो ठाउँमा पुग्ने नै छु, किनभने तपाईँहरूको पनि मलाई सहयोग चाहिन्छ, सबैको मलाई सहयोग चाहिन्छ, सपोर्ट चाहिन्छ। मैले गलत गरेको छैन, मैले सही गरिरहेको छु। सबैभन्दा पहिला त जनताको माया नै ठुलो कुरा हो। त्यसैले म मन्त्री हुनु, म सांसद हुनु ठुलो कुरा होइन मेरो लागि।
अहिले तपाईँहरूले सरकार बनाउनु भयो, तपाईँले अभिभावक पनि तपाईँ ठ्याक्कै सुदन गुरुङको टिमको भएकोले पनि प्रधानमन्त्रीले त जेठो छोरा भनिदिनु भएको छ, अस्ति मेरो जेठो छोरा उसले पनि समेट्नुपर्छ भनिदिनु भएको छ। फेरि तपाईँहरूले सरकार बनाउनु भयो, त्यही सरकारको विरुद्धमा त्यसको केही एक महिनापछि फेरि लागिहाल्नुभयो कि तपाईँहरू सरकारले चाहिँ यस्तो गर्यो, ओमप्रकाश अर्याललाई गाली गर्नुदेखि लिएर सुशीला कार्कीलाई असफल बनाउनु लागिहाल्नुभयो। तपाईँहरूले बनाउनु भएको थियो कि त्यो सरकार कुनै राजनीतिक दलले भने जस्तो भारतीयहरूले अमेरिकनहरूको एजेन्टहरूले बनाए सरकार?
यस्तो छ, तपाईँहरूलाई कस्तो लाग्छ यो? तपाईँहरूलाई जस्तै हामीले बनाएको कुरामा, जस्तै हामीले बनाएको भनेर पनि कस्तो हुन्छ भने त्यति बेलाको एउटा विषम परिस्थितिमा कसैले पनि आँट नगरिसकेपछि प्रधानमन्त्रीज्यूले बोलेको जुन क्लिपहरू आएको थियो त्यो त तपाईँहरूले पनि सुन्नुभएको थियो, हामीले पनि सुनेको थियौँ। अनि भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ, 5 दिनमा हामीले कारवाही गर्छौँ भन्ने तरिकाले जुन अभिव्यक्ति दिनुभएको थियो, हामी त आशावादी भएको हो। हामी नागरिक, हामी नेपालीहरूको बानी त्यही नै छ, कसैले राम्रो गर्यो भने ओ गर्छ कि क्या हो भनेर आशा गर्छौँ। सबैभन्दा गलत त हामी पनि गलत छौँ नि त, कति कुरामा हामी विश्वास गरिदिन्छौँ झट्ट मान्छेलाई। त्यो भएको भएर प्रधानमन्त्रीज्यूप्रति हामी एकदमै आशावादी भएको कि गर्छौँ। अब हामीलाई जन्म दिने आमा त हुनुहुन्छ नै हाम्रो घरमा, तर यो देशलाई सुरक्षा दिन, यो देशलाई शान्ति सुरक्षा, यो देशलाई सुशासन निम्त्याउने नेपाली आमा पाएको कुरामा हामी विश्वस्त थियौँ कि हामीले साँच्चीकै आमा पायौँ भन्ने कुरामा विश्वस्त थियौँ उहाँको अभिव्यक्तिका कारणले। तसर्थ अभिव्यक्ति सुनिसकेपछि उहाँ काम पनि गर्नुहुन्छ भनेर हामी सबैजना, तपाईँहरूले पनि स्वीकारेको कुरा हो नि, यो त आम नागरिकले स्वीकारेको कुरा हो नि सुशीला कार्कीज्यूलाई प्रधानमन्त्री। अब त्यसपछिको माहौल किन उहाँले काम गर्न सक्नु भएन त भन्ने कुरामा त हाम्रो पनि कमी कमजोरी होला, कति कुराहरू सरकारको पनि कमी कमजोरी होला। त्यसलाई हामीले सघाएर कसरी हुन्छ सकारात्मक तरिकाले सरकारलाई पनि सघाउने त तपाईँ हाम्रो पनि दायित्व हो नि त। हरेक राजनीतिक दलभित्र रहेका नागरिकहरूको पनि सरकारलाई सघाउनु पर्ने कर्तव्य हो क्या। यो जेनजीले मात्रै गर्ने अनि जेनजी बाहेक अरूको चाहिँ अधिकारै छैन भन्नु चाहिँ हुँदैन। तपाईँ हाम्रो त्यो भनेको मूर्खता हो यदि कसैले भनिरहेछ भने। यो सरकार शुद्ध नागरिकको सरकार हो अनि यो सरकारलाई सफल बनाउन पनि हरेक व्यक्तिहरू, हरेक नागरिकहरू, राजनीतिक दलभित्रका व्यक्तिहरूले पनि सकारात्मक तरिकाले सरकारलाई सफल बनाउनतिर लाग्नुपर्छ। तर त्यो देखिएन नि त पछिल्लो समयमा। जेनजीको सरकार हो, जसरी हुन्छ यसलाई असफल बनाउनुपर्छ भन्नेतिर विभिन्न राजनीतिक दल लागेको तपाईँहरूलाई पनि थाहा छ, देख्नु भएकै छ। अनि त्यो बुझाइले गर्दाखेरि पनि
तिनीहरू त लाग्नु नै भए, अन्य राजनीतिक दल तपाईँहरू नै लाग्नुभयो क्या असल बनाउनु भनेर?
तर होइन, हामी त लागेको छैनौँ। किन हामी नलागेको कुरा कस्तो लागेको नलागेको भन्ने कुरा भन्दा पनि हामीले जुन गर्न खोजिरहेको थियौँ, जुन मुद्दामा हामी लागेका थियौँ, जुन एजेन्डा लगेर हामी गएको थियौँ नि, जस्तै इन्भेस्टिगेसन हुने बाटो छ नि त, छानबिन गर्ने कुरामा पनि त यो सरकारले गरिदिनु पर्यो नि त। हामीले कसैलाई गलत भन्दै गर्दाखेरि मैले कसैलाई, तपाईँलाई मैले गलत भनेको छु, तपाईँ गलत हुनुहुन्छ भने मैले बिना प्रमाण तपाईँलाई गलत भन्यो भने त्यसलाई कानुनले मान्दैन नि त। म मूर्खता हुन्छु के तपाईँलाई मैले गलत भनिरहेको छु भने। तर तपाईँले गलत गर्दा गर्दै पनि मैले तपाईँलाई गलत गरेको छु तर यसलाई कारवाही गर्नुपर्छ भने मैले कानुनी रूपमा तपाईँलाई कारवाही गर्न सकिनँ भने त म त गलत ठहरिन्छु नि त। अनि हामीले त त्यो वर्तमान सरकारलाई गलत भनिरहेछौँ, विभिन्न राजनीतिक दलभित्रका नेताहरूलाई गलत भनिरहेछौँ। हामीले उनीहरूलाई गलत भन्दै गर्दाखेरि हाम्रो सरकारले त इन्भेस्टिगेसन गरिदिनु पर्यो नि त। इन्भेस्टिगेसन गरेर कारवाही गर्नुपर्ने कुराहरू होला, इन्भेस्टिगेसन गरेर उनीहरूलाई चाहिँ थुनामा राख्ने कुराहरू होला, अलिकति एक्सन ओरिएन्टेड काम गरिदिनु पर्यो सरकारले भनेर हामीले आह्वान गरेका हौँ। गर्न सक्नु हुँदैन भने तपाईँहरूले राजीनामा दिनुहोस् भन्ने कुराहरू हाम्रो टिमबाट गयो होला। त्यो चाहिँ टिमले भनेको कुरा हो, अब मैले अरूको जिम्मा लिन सक्दिनँ, म मेरो मात्र जिम्मा लिन सक्छु। त्यो भएको भएर मैले त कसैको पनि मैले न राजीनामा मागेको छु, न मैले कसैलाई खुलेर समर्थन नै गरेको छु। तसर्थ राम्रो गर्ने मान्छेलाई सुप्रिया शाहीले सधैँभरि मन खोलेर समय दिएर आफ्नो ज्यानै समर्पित गरेर चाहिँ समाजको लागि कसैले राम्रो गरिरहेछ भने साँच्चीकै भनेको म मेरो मन खोलेर म दिन सक्छु समर्थन। तर अब कसैले गलत गरिरहेछ भने त्यो गलत गरेका व्यक्तिहरूको जिम्मेवारी सुप्रिया शाहीले लिन सक्दैन। तसर्थ टिमले राजीनामा माग्यो होला, टिमको कुरा त मैले जिम्मा लिन सक्दिनँ। तर यो कुरालाई पनि तपाईँ हामी सबैजनाले सघाउनुपर्छ, सकारात्मक तरिकाले लैजानुपर्छ भन्ने चाहिँ मेरो विचार हो।
जस्तो जेनजी आन्दोलनपछि विभिन्न पार्टीहरूमा पनि जेनजी भए, अन्य जेनजीहरू पनि भए, अब कसलाई पत्याइदिने भन्ने भयो। खास अब जेनजी भनेर कसलाई चिन्ने हामीले, अथवा अरू मान्छेले पनि जेनजी भनेका को हुन्, अब जेनजीहरूको आन्दोलनका अगुवाहरू को हुन्?
जेनजी भनेको छुट्टै संसारबाट जन्मेर आएर छुट्टै भएको होइन। पहिलो कुरा त जेनजी भनेको एउटा उमेर समूह हो। म जेनजी हो, मेरो घरमा 5-10 जना जेनजीहरू हुनुहुन्छ, तपाईँको घरमा पनि जेनजी हुनुहुन्छ, हरेक राजनीतिक दलको घर घरमा जेनजी हुनुहुन्छ। जेनजी यो र त्यो चिन्न पनि आवश्यक छैन अहिलेको समयमा है। अहिलेको समयमा जेनजी यो त्यो भनेर चिन्न आवश्यक छैन। जेनजीको विचार के हो, जेनजीको एजेण्डा के हो, जेनजीको मुद्दा के हो भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यसैले कसलाई चिन्ने भन्दा नि को जेनजीले के बोलिरहेछ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। कुनै जेनजीले कुनै राजनीतिक दलको एजेण्डा बोलिरहेछ, कुनै जेनजीले भनौँ न विभिन्न आफ्ना आफ्ना विचारहरू बोलिरहेछ भने त्यो गलत हो। जेनजीको मुद्दा भनेको अहिले मुख्य तीनवटा मुद्दा मात्रै हो। भ्रष्टाचारहरूलाई कारवाही गर्नु पर्यो, भ्रष्टाचार अन्त्य गर्नु पर्यो, सुशासन निम्ताउनु पर्यो, नातावाद र कृपावादको राजनीति अन्त्य गर्नु पर्यो भन्ने यी तीनटा मुद्दा मात्रै हो। यी तीनटा मुद्दा जसले बोलिरहेछ त्यो असल जेनजी हो। जसले चाहिँ विभिन्न भनौँ न, नाम नभनौँ, विभिन्न एजेन्डाहरू लगेर जो सिंहदरबार गइरहेको छन्, जो साथीहरूले बोलिराख्नु भएको छ उहाँहरू कुनै न कुनै टिमबाट, कुनै न कुनै राजनीतिक दलबाट परिचालित हुनुहुन्छ भनेर भन्न सक्छौँ हामी, किनभने त्यो मुद्दा त हाम्रो होइन नि त। त्यो भएको भएर सबै जेनजीलाई चिन्नुपर्ने आवश्यक छैन, जेनजीको मुद्दा मात्रै चिनिदिए पुग्छ।
जेनजीहरूको मुद्दामा हस्ताक्षर भएपछि त हामीले कार्यकारी राष्ट्रपतिको व्यवस्था हुनु पर्यो भन्ने पनि हस्ताक्षर हामीले हेऱ्यौँ। तपाईँहरूको जब सरकार पनि त्यसपछि अनि त्यसबाट पनि तपाईँहरू चुक्नुभयो। अब तपाईँहरू फेरि अहिले चाहिँ
होइन, चुकेको भन्दा पनि यस्तो छ, चुकेको भन्दा पनि जुन हाम्रा माग मुद्दाहरू त सही छन्, 10वटा मुद्दाहरू हामीले मागहरू सम्बोधन गरिदिनु पर्यो, यो सरकारले राष्ट्रपतिज्यूले हस्ताक्षर गरिदिनु पर्यो भन्ने कुराहरू छ।
हो,
तर ती कुराहरू त सम्बोधन भइसकेका पनि छैन नि त। अहिले हामीले भनेको कुरा के हो भने राष्ट्रपतिज्यूबाट, हाम्रो यो सरकारबाट र विभिन्न राजनीतिक दलका प्रतिनिधिहरूको सहमतिमा एउटा चाहिँ सम्झौता हुनु पर्यो भन्ने मेरो माग हो। खासमा भन्नुपर्दाखेरि मैले अहिले पनि तपाईँलाई प्रश्न पारिदिन खोजेँ, जुन तरिकाले सिंहदरबारमा एउटा विवादित कुराहरू पनि आयो, तपाईँहरूलाई थाहा नै छ, जिल्लावासीलाई एउटा चिन्ताको विषय पनि हो, आफ्नो गाउँठाउँको छोरीचेली किन यति धेरै विवादित भयो भन्ने कुराहरू पनि त्यो एकदम चिन्ताको विषयवस्तु पनि हो। तर यो कुराहरू गर्दै गर्दाखेरि मैले त सही कुरा उठाएको थिएँ, सही एजेन्डामा मैले बोलेको थिएँ, कसैले पनि प्रश्न उठाउन नसक्दाखेरि मैले प्रश्न उठाएको थिएँ, त्यसमा मेरो जिल्लावासीले गर्व गर्नुपर्ने पनि हुन्छ। अनि मेरो प्रष्ट विचार के हो भने सम्झौता गर्दै गर्दाखेरि विभिन्न राजनीतिक दलका पार्टीका सभापतिहरू गलत थियो होला, पार्टीका नेतृत्वमा बसेका मान्छेहरू गलत थियो होला, तर ती राजनीतिक दलका काम गरिरहेका कोही व्यक्तिहरू त साँच्चीकै राम्रो पनि हुनु छन् नि त। त्यो पार्टीहरूभित्र पनि ती विभिन्न राजनीतिक दलका एक एकजना प्रतिनिधि राख्नुहोस् र राष्ट्रपतिज्यूलाई राख्नुहोस् र यो हाम्रो अहिलेको यो सरकारका विभिन्न मन्त्रीहरू, सरकार पक्षका मान्छे राख्नुहोस् र जेनजीका अगुवा सहित परिवार घाइतेहरूलाई राखेर चाहिँ सम्झौता गरौँ भनेर मैले राख्दै गर्दाखेरि त मलाई ट्रोल बनाइयो नि त, मलाई परिचालित जेनजी भनेर पनि तपाईँहरूकै मिडियाहरूले भनौँ अथवा सञ्चारले त्यो एउटा मलाई गलत रूपमा बुझिदियो नि त। किनकि मैले त राम्रो प्रश्न उठाउँदाखेरि पनि हाम्रो समाज त त्यो छ नि त, त्यो भएको भएर हाम्रो माग मुद्दाहरू पुरा हुनुपर्छ भनेर हामीले अहिले पनि बोलिरहेछौँ, भोलि पनि बोल्नेछौँ, जबसम्म पुरा हुँदैन तबसम्म हामी बोल्ने नै छौँ। त्यो भएको भएर ती माग मुद्दाहरू त सम्बोधन भइसकेका छैन, तसर्थ त्यो हुँदैछ, एउटा प्रोसेस भइरहेछ, त्यसमा मैले बोल्नै मिल्दैन। को हुन्छ प्रधानमन्त्री, भोलि कसरी हुन्छ, संसदीय प्रणाली अनुसार हुन्छ कि के हुन्छ भन्ने कुरा मैले अहिले एन्सर दिन मिल्दैन यसमा चाहिँ।
त्यसो भए जेनजी आन्दोलन तहसनहस भएको छैन?
हजुर,
जेनजी आन्दोलन चाहिँ तहसनहस भएको छैन?
जेनजी आन्दोलन तहस नहस त भएकै छैन नि। जेनजीहरू म एउटा विचलित छैन, जेनजीहरू अगुवा पनि भएको छैन।
जेनजीहरू विचलित भए, जेनजीहरू उग्र भए, जसले हस्ताक्षरकर्ताको कागज नै च्यात्छन्, सिंहदरबारमा आगो लगाउँछन् भनेर चाहिँ धेरैले चाहिँ जेनजीहरूलाई अहिले उग्र भनिरहेका छन्।
होइन, यस्तो छ, यस्तो छ। अब सिंहदरबारमा आगो लगाउने कुराहरू, सिंहदरबारको जुन कुरा तपाईँले निकालिहाल्नु भयो, यसमा मैले प्रश्न पार्न चाहेँ।
जेनजीहरूलाई अलिकति
सिंहदरबारमा आगो लगाउने कुराहरू मैले अघि पनि भनेको थिएँ तपाईँलाई, 23 गतेको दिनमा 19-20 जना बच्चाहरू नमरेको भए 24 गतेको दिनमा त्यो घटना घट्दैन थियो, पहिलो कुरा है। विचलित भन्ने कुराहरूमा चाहिँ कोही पनि जेनजीहरू विचलित छैन, कोही विचार नमिलेका जेनजीहरू फरक बाटोमा हिँड्छन् होला, कोही एजेन्डा नमिलेका जेनजीहरू एउटा व्यक्तिगत स्वार्थको हिसाबमा ल्याएका एजेन्डाहरू हामीसँग मिल्दैनन् होला, उनीहरू फरक बाटोमा हिँड्छन् होला, तर हामी त हिँडेका छैनौँ। हामी भनेको तिनवटा मुद्दामा एकदम विश्वस्त छौँ, एकदम हामी अडिग छौँ विचारमा, हामी ती मुद्दाहरूमा एकदम लागि परेका छौँ, हामीले आवाज उठाइ पनि रहेछौँ। तसर्थ हाम्रा यी माग मुद्दाहरू पुरा हुनुपर्छ। कोही जेनजीहरू पनि म मेरो जिल्लाको, म अहिले मेरो जिल्लामा भएको भएर कोही हाम्रो जेनजी साथीहरू नडराउनुहोस्, तपाईँहरू नलुक्नुहोस्, नबिराउनुहोस्, कसैसँग नझुक्नुहोस्। तपाईँहरूले गलत गर्नु भएको छैन, हामीले गलत गरेका छैनौँ, तपाईँहरूभन्दा पनि हामीले गलत गरेका छैनौँ। किनभने हामीले गलत गरे पो झुक्ने हो, गलतै गरेका छैनौँ। राम्रो मुद्दा उठाइरहेछौँ भने त कसैसँग शिर निहुराएर हिँड्न पर्ने आवश्यक छैन। शिर फुलाएर एकदम हामीले सही गरेका छौँ, हामी परिवर्तनका लागि लडेका हौँ, तर त्यो परिवर्तन ल्याउन हामी अझै पनि सङ्घर्ष गरिरहेछौँ भनेर चाहिँ त्यो सन्देश दिनुपर्छ हाम्रा जेनजी साथीहरूले भन्न चाहन्छु।
सुप्रियाजी, यो कुरा क्लियर बनाइदिनुहोस्। अब चाहिँ यो जेनजी आन्दोलनपछि मान्छेहरूको मनमा के आएको छ भने जेनजीहरू जुन खालको तपाईँ कर्णाली प्रदेश संयोजक हुनुहुन्छ, अन्यले पनि के भन्दाखेरि अब जेनजीहरू पनि एउटा चाहिँ मन्त्रीका लागि, एउटा सांसदका लागि लड्या रहेछन्। धेरैले जो स्कुल ड्रेसमा भन्नुभयो हजुरले, उनीहरूले चाहिँ बगाएको रगत चाहिँ खेर गयो भन्ने खालको छ। अब खेर जान नदिनका लागि चाहिँ तपाईँहरू के गर्नुहुन्छ?
यस्तो छ, त्यही खेर नदिन जानकै लागि नै हामी यसरी आवाज उठाइरहेछौँ। मैले अरूले के जिम्मा लग्यो, म अरूको जिम्मा लिन सक्दिनँ। को मान्छे स्वार्थ छ हरेक व्यक्तिमा है, हरेक व्यक्ति स्वार्थी छन्, त्यो राजनीतिक दलमा पनि स्वार्थी छन्, जेनजी उमेर समूहभित्र पनि स्वार्थ छ, छैन भन्दिनँ म। तर अरूको जिम्मा, सबैको जिम्मा त म लिन सक्दिनँ, मैले मेरो जिम्मा लिने हो। म निस्वार्थ छु, मैले जेनजीको मुद्दा अहिले पनि बोलिरहेको छु कि मैले अहिलेसम्म पनि मसँग टच भएका जेनजीहरूलाई तिमीहरू कहिले पनि स्वार्थी हिसाबमा काम नगर है साथीहरू, मैले भनेर जहिले पनि मैले आफूले दिन सक्ने सल्लाह, आफूले गर्न सक्ने, मैले गरेको गर्न सक्ने भूमिका त मैले खेलि नै रहेको छु। त्यो भएको भएर को मन्त्रीको लागि दौड्यो, को सांसदको लागि दौड्यो भन्ने कुरा त त्यो उनीहरूको कुरा हो, मेरो कुरा होइन। त्यो भएको भएर जेनजीको रगतमा बनेको यो सरकारले सबैभन्दा पहिला त बुझ्नुपर्ने कुरा जेनजीले भन्दा पनि यो सरकारले बुझ्नुपर्ने आवश्यक छ। किनभने यो सरकारले हाम्रो मुद्दाहरू सुनिदिनुपर्छ, हाम्रो माग एजेन्डाभित्र रहेर काम गरिदिनुपर्छ भन्ने चाहिँ हाम्रो कुरा हो। त्यो भएको भएर जेनजी जतासुकै लागे पनि जेनजीको यो नागरिकको सरकारले जेनजीको मुद्दाहरू सुनिदिएर कार्यान्वयनतिर लाग्नुपर्छ भन्ने मात्र। जेनजीहरू को कता लाग्यो, को कता गयो भन्ने कुराले त्यसलाई महत्त्व राख्दैन।
जेनजीहरू अमेरिका अथवा भारतबाट परिचालित थिए कि स्वस्फूर्त रूपमा चाहिँ आफ्नो आन्दोलन गरेका हुन्?
होइन, छैन त्यस्तो परिचालित, यो त्यो परिचालित भनेर मैले कसैको विचारभित्र पसेर कसैको विचार मनको कुरा म चोर्न सक्दिनँ। त्यही भएर हामी कोहीबाट परिचालित छैनौँ। मसँग जति साथीहरू टच हुनुहुन्छ उहाँहरू कोहीबाट परिचालित हुनुहुन्न। म परिचालित छैन, म स्वचालित छु। मैले देशको लागि बोलेको छु, मैले मेरो समाजको लागि बोलेको छु र मैले जस्तै बोल्ने मसँग नजिक भएका हाम्रा जेनजी साथीहरूले पनि निस्वार्थ भएर, स्वचालित भएर, परिचालित भन्दा नि स्वचालित भएर बोलिराख्नु भएको छ। तसर्थ को विदेशबाट, कुन अमेरिकाबाट, अस्ट्रेलियाबाट परिचालित भन्दा पनि जेनजीको मुद्दा के हो, माग के हो भन्ने कुरा मात्रै महत्त्वपूर्ण कुरा हो। उहाँ कोही परिचालित भए पनि जेनजीको मुद्दा बोलिदिए हामीलाई पुग्छ।
भ्रष्टाचारको कुरा गरिरहँदा के तपाईँको बुझाइमा चाहिँ नेताहरूले बढी भ्रष्टाचार गरिरहेछन् कि कर्मचारीहरूले?
यो त कर्मचारीहरूले धेरै भ्रष्टाचार भइरहेछ। पछिल्लो समयमा पनि म यो जुन यो के भन्छ राजनीति, यो राजनीति हिसाबमा उथलपुथल जेनजी रिभोल्युसन भयो, त्यसपछि पनि अब जेनजीहरूले गर्नुपर्ने काम के हो भने कर्मचारीका विरुद्धमा पनि जेनजीहरूले एकचोटि आन्दोलन गर्नुपर्छ। कर्मचारीहरूले चाहिँ सेवाग्राहीकै अगाडि जुन तरिकाले पैसा माग्ने, जुन तरिकाले चाहिँ पैसा खाइदिने कुराहरू, जुन तरिकाले घुसपिट हुने कामहरू भइरहेछ, यसका विरुद्धमा पनि जेनजीहरू एकचोटि उनीहरूका विरुद्धमा पनि एकजुट भएर जेनजीहरू बोल्नुपर्छ र बोल्ने पनि छन्। यो अभियान पनि हामीले सञ्चालन गर्दैछौँ।
केही समय अगाडि चाहिँ एउटा हामीले सुन्नमा आएको सुप्रिया शाही अब हेलिकप्टर चार्टर गरेर जाजरकोट आउँदैछ भन्ने पनि सुनियो, साथीहरूले बनाइदिए। अनि धेरैले चाहिँ तपाईँको व्यक्तिगत जीवनमा त्यो प्रश्न उठाएर उसले चाहिँ उसको कमाइको स्रोत के हो र, उसले चाहिँ यति महँगो चाहिँ सबै कुराहरू प्रयोग गर्छ, उसले चाहिँ हेलिकप्टर चार्टरसम्म गर्ने कुरा गर्दछ, उसले पनि त भ्रष्टाचार गरिरहेको छ भन्ने प्रश्न उठाइरहेछ नि।
ओके, नाइस, कस्तो राम्रो प्रश्न। यस्तो छ, के हो भने हेलिकप्टर चार्टर गर्ने कुरामा मैले मेरो पैसाले चार्टर गर्ने होइन। पहिलो कुरा मैले यो जुन तरिकाले हामीसँग समय नभएको भएर, जो हाम्रो सहयोगी मनका धनी व्यक्तिहरूले उहाँहरूको समय नभएको भएर उहाँहरूले चाहिँ विकट रहेछ त्यता अनि हेलीमै लगेर जाने हो कि सुप्रिया भनेको भएर मात्र मैले त्यो तरिकाले उहाँहरूसँग कुरा गरिरहेको थिएँ। जिल्लामा भएको साथीहरूसँग हामी यसरी आउँदैछौँ, त्यहाँ यो तरिकाले समन्वय गरौँ है भनेर कुरा गरिरहेको थिएँ। मैले चढेर आउने पनि होइन, त्यो अब त्यो समन्वय गर्दै गर्दाखेरि काम गर्दाखेरि अब व्यस्तताका कारणले गर्दाखेरि हेली चढ्नु पर्ला, भोलि ठुलो गाडी चढ्नु पर्ला, भोलि स्कर्पियो चढ्नु पर्ला, त्यो त भ्रष्टाचार गरेको त्यसलाई भन्दैन होला जस्तो लाग्छ मलाई चाहिँ, होइन। अनि अर्को कुरा भनेको मेरो व्यक्तिगत कुराहरूमा चाहिँ प्रश्न एकदमै धेरै जिल्लावासी साथीहरूले उठाइराख्नु भएको हुन्छ। त्यो कुरा त मेरो उहाँहरूले प्रश्न उठाउने त त्यो उहाँहरूको समस्या होला, उहाँहरूको कुरा होला, त्यो मेरो समस्या चाहिँ होइन। मैले कसरी मेरो जीवन चलाइरहेको छु, मैले कसरी काठमाडौँमा म इस्टाब्लिस्ड भइरहेको छु भन्ने कुरा त त्यो त मलाई थाहा छ, मेरो नजिकको मान्छेलाई थाहा छ, मेरो नजिकको घर, मेरो घर परिवारलाई थाहा छ। म यसरी समाजको लागि बोल्दै गर्दाखेरि पनि मैले कति धेरै दुःख गरेको छु, कति धेरै सङ्घर्ष गरेको छु, काठमाडौँमा पनि मैले कुन तरिकाको दुःख गरेको छु भन्ने कुरा त त्यो त मलाई थाहा छ, होइन। त्यो कुरा मैले सबैलाई क्लियरिफाई गर्नुपर्छ भन्ने छैन। त्यो भएको भएर स्ट्याटस लेख्ने साथीहरू, अब मेरो विषयमा चिन्ता चासो राख्ने साथीहरूलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। यतिको चिन्ता चासो गर्नु भनेको मेरो लागि ठुलो कुरा हो। अनि मैले चाहिँ अब हेलीको कुराहरूमा चाहिँ हाम्रो साथीहरूको समय नभएको भएर, दाईहरूको समय नभएको भएर आउने भन्ने कुरा भएको थियो। अनि त्यसपछि फेरि खर्च एकदमै धेरै लाग्ने, 9-10 लाखै खर्च हुने भएको भएर पनि फेरि राजनीतिक हिसाबमा पनि उता अलिकति अर्को एउटा राजनीतिक उथलपुथल भइसकेपछि चाहिँ उहाँहरू आउन नमिल्ने भयो। अनि म एक्लै आएको हो। त्यही भएर अब यो हेली चार्टर गर्ने कुरामा त व्यस्तताका कारणले हेली पनि चढेला, भोलि चाहिँ प्लेनै चढेला, यसमा त आय स्रोत के के हो भन्ने कुरा त त्यसले म्याटर गर्छ जस्तो लाग्दैन मलाई।
अब यो व्यवस्था नै असफल कि नेताहरू र राजनीतिक दलहरूको आचरणले गर्दाखेरि देशको विकासदेखि लिएर अहिले चाहिँ राजनीतिक दलमाथि जुन खालको प्रश्न उठिरहेको छ नि, आम नागरिकको एकदमै वितृष्णा जागिरहेको छ, जसले दलहरूप्रति एकदम मान्छेहरू अहिले ती दलहरूले लोकतन्त्रका लागि लडे, ती दलहरूले प्रजातन्त्रका लागि लडे, अन्य आन्दोलनहरू सशस्त्र सङ्घर्षको आन्दोलन गरे, जनआन्दोलन गरे।
यस्तो छ, म एन्सर दिइहालेँ, मैले बुझिसकेँ हजुरको भन्न खोजेको भाव।
आज चाहिँ
राजनीतिक दलहरूको घमण्डका कारणले उहाँहरूको जुन एउटा हामी मात्रै हो, हामीले मात्रै गर्नुपर्छ र हामीले मात्रै खानुपर्छ, हामी मात्रै हो भन्ने जुन एउटा हरेक राजनीतिक दलको प्रतिनिधित्व गर्ने व्यक्तिहरूमा एउटा अहमता, एउटा घमण्ड छ, त्यो विरासतलाई अन्त्य गर्नका लागि हामी लडेको हो पहिलो कुरा। त्यो भएको भएर हामीले व्यवस्था नै परिवर्तन भन्दा पनि ती राजनीतिक दलको अवस्था परिवर्तन गर्न र यो समाजको अवस्था परिवर्तन गर्नका लागि लडेको हो। त्यो भएको भएर अब राजनीतिक कतातिर जान्छ भन्दा पनि तपाईँ हामीले आफ्नो समाजको लागि, आफ्नो जिल्लाको लागि के गर्न सक्छौँ यो विषयमा बरु छलफल गरौँ। यो विषयमा तपाईँ हामी मिलेर जिल्लावासीहरू, जिल्लामा राजनीति गर्नुहुने हाम्रो अग्रज व्यक्तित्वहरू अनि समाजको लागि बोल्नुहुने सामाजिक अभियन्ता साथीहरू र तपाईँहरू जस्तै खोज पत्रकारिता गर्ने प्रिय पत्रकार साथीहरू, तपाईँ हामी सबैजना एउटा सामूहिक बसौँ न, एउटा छलफल गरौँ न। किनभने म मात्र मेरो जिल्लाको लागि बोल्छु, म मात्र मेरो जिल्लाको लागि काम गर्छु भनेर म कहिले पनि सफल हुँदिनँ। तपाईँहरूको पनि मलाई सहयोग चाहिन्छ, तपाईँहरूको पनि मलाई सकारात्मक सल्लाह चाहिन्छ, सकारात्मक सुझाव चाहिन्छ, सकारात्मक साथ चाहिन्छ। त्यही भएर राष्ट्रिय राजनीतिको हिसाबमा कुरा नगरौँ, राष्ट्रिय राजनीतिमा हामी जाँदा पनि नजाउँ। अहिले भनेको हाम्रो जिल्ला जाजरकोट एउटा एकदम दुर्गम जिल्ला, भूकम्प पीडित पनि हामी नै हो, तपाईँ हामी नै हो, म पनि भूकम्प पीडित, तपाईँ पनि भूकम्प पीडित। अनि हामी जस्तै कति धेरैजना भूकम्प पीडित हुनुहुन्छ, उहाँहरूको विषयमा एकचोटि हामी कुरा गरौँ। अनि जति पनि जिल्लामा हुनुभएका आदरणीय सम्माननीय व्यक्तित्वहरू हामी बसेर एउटा सामूहिक छलफल गरौँ, कसरी अगाडि बढाउन सकिन्छ। हाम्रो जिल्लालाई अगाडि बढाउन मात्रै हामीले प्रयत्न गर्ने हो क्या, हामीले सङ्घर्ष गर्ने हो। अब यसलाई व्यवस्था परिवर्तन गर्न, यो अवस्थै परिवर्तन, व्यवस्थै परिवर्तन गर्न सुप्रिया साई हिँड्यो भने सुप्रिया साई असफल व्यक्ति हो के। मैले त मेरो समाजलाई मात्रै अहिले परिवर्तन गर्न खोजिरहेको छु नि त। अनि म जस्तै समाजमा परिवर्तन गर्न खोज्ने त पत्रकारिताको क्षेत्रमा तपाईँहरूले गर्न खोजिराख्नु भएको छ। राजनीतिक दलको हिसाबमा पनि राम्रा व्यक्तिले पनि आफ्नो पार्टी आफ्नो चाहिँ समाजमा गरिराख्नु भएको छ। यी सबैजना मिलेर केही गरौँ न भन्ने विचार भएको मान्छे हो म। त्यही भएर व्यवस्था भन्दा पनि अहिलेको अवस्था अलिकति परिवर्तन हुनुपर्छ। उहाँहरूले पनि घमण्ड गर्नु हुँदैन, कसैले कसैप्रति घमण्ड नगरौँ। हामी हाम्रो विचारमा अडिग हौँ, हामीले आफ्नो माग मुद्दामा अडिग रहौँ र आफ्नो समाजको लागि अझ भन्नुपर्दाखेरि आफ्नो जिल्लालाई न्याय हुने तरिकाले काम गरौँ भन्ने मात्रै हो।
अलिकति यो जेनजी आन्दोलनपछि जुन सरकार थियो नि, केपी ओली नेतृत्वको सरकार थियो, अहिले तपाईँहरूले पनि केपी ओलीमाथि पनि छानबिन हुनुपर्छ, ओमप्रकाश अर्यालहरू अहिलेका गृहमन्त्रीहरूले छानबिन गर्न नसकेपछि राजीनामा मागिरहनु भएको छ। केपी ओलीहरूलाई दोष देख्नुहुन्छ?
होइन, यस्तो छ, त्यो त मैले दोषी भनेर अर्को कसैले दोषी भनेर कोही व्यक्ति दोषी पनि नहोला।
तपाईँहरूले गृहमन्त्रीकै राजीनामा मागिरहनु भएको छ नि त।
होइन, यस्तो छ, जस्तै अब उहाँहरूले जिम्मा लिनुपर्छ, किनभने 23 गतेको दिनमा त्यो घटना घटिसकेदेखि न 24 गते त्यो भएको मैले कतिचोटि दोहोऱ्याइसकेको छु। त्यो भएको भएर नैतिकताको हिसाबले पनि जिम्मा लिनै पर्छ। अर्को भनेको कानुन छ नेपालमा, यो राज्यमा त कानुन छ, कानुन अनुसार म त कानुनविद होइन नि त, को गलतै छ भनेर त मैले भन्न मिल्दैन, अनि मैले भनेर त्यो कार्यान्वयन हुने पनि होइन, छानबिन गर्नु पर्यो।
तर तपाईँहरूले गृहमन्त्रीले काम गरेन भनेपछि राजीनामा मागिरहनु भएको छ।
होइन, गृहमन्त्रीलाई राजीनामा मात्र पनि समस्याको समाधान होइन। त्यही भएर हामीले उहाँलाई तर्साउन मात्र खोजेको, तर्साउन खोजेको, तपाईँले गर्न सक्नुहुन्न राजीनामा दिनुहोस् न, अर्को मान्छे लिएर आउँछ भने त्यो त भन्न पायो नि, कसैले काम गर्दैन भने त हामीले प्रश्न उठाएर मात्र होइन, एक्सन ओरिएन्टेड काम चाहिएको हो नि त हामीलाई त। अनि त्यति बेलाको सरकारले गलत गरेको हो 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 मात्र भनेर सम्भव छ त? छैन नि त। उसलाई छानबिनमा लिएर आउनु पर्यो, कारबाही गर्नु पर्यो, अनि पो हामी सफल हुन्छौँ त, हो कि होइन? भन्नुहोस् न, तपाईँलाई कस्तो लाग्छ पहिलो कुरा त होइन? कसैलाई गलत भन्दै गर्दाखेरि छानबिन त गरिदिनु पर्यो नि त हाम्रो सरकार। अनि छानबिन गर्ने ठाउँमा त सुप्रिया राज्यलक्ष्मी साई छैन नि त, हजुर हुनुहुन्न नि त छानबिन गर्ने ठाउँमा त। अनि छानबिन गर्ने ठाउँमा त यही सरकार छ, हाम्रै सरकार छ, नागरिक सरकार छ। अनि नागरिक सरकारले छानबिन गर्नु पर्यो, गलतलाई कारबाही गर्नु पर्यो नि त। हामीले यो माग गरिरहेका छौँ कि त्यति बेलाको जो जे जस्तो भए पनि छानबिन गर्नु पर्यो कानुनी अनुसार। एउटा कानुनी राज्यमा, कानुनी संरचनामा त कानुनी रूपमा कारबाही गरिदिनु पर्यो गलत गरेका व्यक्तिहरूलाई भन्ने चाहिँ हाम्रो माग। अहिलेसम्म पनि हामीले त्यो माग गरिरहेछौँ।
अब चाहिँ त्यसो भए सरकारले अलि छानबिन रूपमा अलिक गहिरो तरिकाले गरिदिनु पर्यो भन्ने लाग्यो।
अब अस्ति पनि अब त्यही हामीले जानकारी पाएको कुरा, अनि हामीले त अब सबै कुराहरूमा त हामी विज्ञ छैनौँ, सबै कुराहरू हामीलाई इन्फर्मेसन आउँछ भन्ने पनि होइन। जति हामीलाई जहाँसम्म लाग्छ, मलाई जहाँसम्म लाग्छ, सरकारले एक्सन ओरिएन्टेड काम गरिदियोस्, नागरिकको सरकार हो भनेर नागरिकले महसुस गर्न सकोस्, यो सरकारप्रति विश्वस्त हुन सकोस् हाम्रा नागरिकहरू, हामी विश्वास गर्न सकौँ यो सरकारलाई। अर्को पछि आउने सरकार पनि नागरिकै सरकार आओस्, हाम्रो कामना छ। सकेसम्म राम्रो व्यक्तिले यो देश चलाओस्, सकेसम्म यो देशलाई शान्ति, सुरक्षा, न्याय तरिकाले, न्यायिक हुने तरिकाले काम गरिदिने व्यक्ति सरकारमा जाओस्, हाम्रो कामना छ होइन। त्यो भएको भएर को गलत को सही भन्ने भन्दा पनि यो देश सही व्यक्तिले चलाइदियोस् भन्ने मात्रै हो।
हस्, कुराकानीका लागि धेरै धेरै धन्यवाद हजुरलाई।
हजुरलाई पनि एकदमै धेरै धेरै धन्यवाद छ यो समयको लागि, अनि यो एकदम मेरो कुराहरू तपाईँले राख्ने एउटा अवसर दिनुभयो, त्यसको लागि हाम्रो जिल्लावासी पत्रकार, जिल्लामा जसले खोज पत्रकारिता गर्नुभइरहेछ सम्पूर्ण पत्रकारहरूप्रति पनि एकदमै धेरै धेरै धन्यवाद छ। सम्पूर्ण पत्रकारहरूले सही समाचार, सत्य समाचारहरू सम्प्रेषण गरिदिनको लागि पनि मेरो जिल्लाका पत्रकार साथीहरूलाई पनि एकदमै धेरै धेरै अनुरोध गर्न चाहन्छु र यो अवसरको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद।